हिजो 2083 भदौ 10 गते जुन बाढी आयो, त्यो कारणले गर्दाखेरि हाम्रो थुप्रै कर्मचारीहरू, श्रमिकहरू चाहिँ हाम्रो पावर हाउसमा थुनिएको अवस्थामा रहेको छ र हाम्रो प्रमुख दायित्व नै सम्पूर्ण मानवको चाहिँ उद्धार गर्नु हो। यो नै हाम्रो प्राथमिकता, प्रायोरिटीमा पर्छ। त्यही भएको हुनाले हिजोदेखि नै त्यहाँ थुनिएका, ट्र्यापमा परेका हाम्रा कर्मचारी, श्रमिकहरूलाई उद्धार गर्नको लागि हामी निरन्तर प्रयासरत रहँदै आएको छौँ। आज बिहानदेखि पनि सम्बन्धित सुरक्षा निकायसँग समन्वय गर्ने कार्यमा र प्लस यसलाई चाहिँ हेलीबाट चाहिँ त्यहाँ पठाएर तपाईँको त्यहाँ उद्धार गर्नको लागि पटक पटक प्रयास गर्दै आएका छौँ र यति पटक प्रयास गर्दाखेरि पनि हामीले अझै पनि तपाईँको चाहिँ प्रयासरत नै गर्ने पर्ने अवस्था रहेको छ। यो हाम्रो प्रमुख प्राथमिकतामै सर्वप्रथम चाहिँ अब यो मानवकै जीवन चाहिँ तपाईँको सुरक्षित गर्नु नै रहेको छ। त्यसले गर्दाखेरि हामी त्यसैमा लागि परेको छौँ र भोलि बिहानदेखि पनि हामी त्यसै कार्यमा हाम्रो साधन स्रोत, तन मन सबै कुरा लगाएर चाहिँ हामी प्रायोरिटी चाहिँ सर्वप्रथम मानवको बस्ती, मानवको चाहिँ अथवा चाहिँ त्यहाँको चाहिँ अब कर्मचारीहरूको चाहिँ सुरक्षा गर्ने र उहाँहरूलाई उद्धार गर्ने नै पनि हामी लाग्नेछौँ। र केही हामीले चाहिँ 3A मा भएका कर्मचारीहरू र परिवारहरूलाई केही मात्रामा आज उद्धार गर्न सफल भयौँ र बाँकी चाहिँ हामीले भोलिबाट नै उद्धार गर्ने कार्यमा निरन्तर फेरि लाग्नेछौँ र प्रमुख हाम्रो प्राथमिकता नै त्यही नै छ। र हामीले आज चाहिँ विशेष गरी चाहिँ अब त्यस क्षेत्रमा चाहिँ विद्युत सुचारू गर्न चाहिँ हामी सफल भएका छौँ। धन्यवाद।